अरू विषयहरू दियो नि, त्यसलाई जनताको लेभलमा जातीय विभेद त्यति छैन, तर जति जति राज्यको नजिक नजिक पुग्यो त्यति त्यति नै विभेदै विभेद सिर्जना गरिदिएको छ, सिकाएको छ।
बागमतीमा तामाङ भाषा कामकाजीको रूपमा त दियो नि तपाईँहरूलाई होइन?
त्यही नेचर फरक हुन्छ भन्ने विषयमा छलफलै गरेनौँ, खालि त्यही तामसेलिङ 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 मात्र भनिरह्यौँ। र विश्वभरि छरिएका तामाङले आफ्नो मिनिमम सांस्कृतिक मान्यताहरू चाहिँ भुल्नु हुँदैन। रुई भनेको तामाङ सभ्यताको, तामाङ जातिको पिलर हो। संविधान निर्माण गर्दाखेरि पहिचान चाहिँ स्थापित भएन।
जस्तो यसमा तामसालिङ आन्दोलनको त्यो मुख्य कुरा चाहिँ कहाँ गएर टुङ्गिन्छ?
तामसेलिङ बन्द हुँदा सिङ्गो देशको कनेक्टिभिटी, यो चाहिँ राजधानीको कनेक्टिभिटी बन्द हुन्छ छ। अब तामाङ भाषा जानेर, तामाङ भाषा पढेर जागिर पाउने भयो। यो जातिसँग चाहिँ राज्यको हतियार भयो भने भोलि राज्य सत्तामा ठुलो थ्रेट हुन सक्छ भन्ने अनुमान राज्य सत्ताको हुन सक्छ।
Welcome to Sailung online podcast. Sailung online पोडकास्टको पछिल्लो एपिसोडमा अन्तर्राष्ट्रिय तामाङ परिषद आइटिसीका महासचिव एवं कार्यकारी प्रमुख र तामाङ नागरिक आन्दोलनका युवा अगुवा हुनुहुन्छ टासी लामाजी। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ है।
धन्यवाद।
अब तपाईँलाई आइटिसीको गतिविधिको विषयबाट हामी कुराकानी सुरु गर्छौँ। पछिल्लो समयमा आइटिसीको थाइल्यान्ड सम्मेलनपछि आइटिसीले गरेका गतिविधिहरू कहाँ के कति भयो त्यो विषयबाट सुरु गरौँ न कार्यक्रम।
अन्तर्राष्ट्रिय तामाङ परिषदको पाँचौँ अधिवेशन थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न भयो र सो सम्मेलनबाट निर्देशित विषयहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा हामीले अहिले काम गरिरहेका छौँ। पहिलो कुरा विज्ञ भेला, 9वटा विज्ञ समितिहरू, विज्ञ समूहहरू गठन गर्ने भन्ने विधानमा व्यवस्था भएअनुसार हामीले गत नोभेम्बरमा चाहिँ 6वटा विषयसँग सम्बन्धित विषयगत विज्ञ भेलाहरू काठमाडौँमा सम्पन्न गऱ्यौँ र ती विज्ञ भेलाहरूबाट निर्माण भएको विश्वव्यापी कार्ययोजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अहिले काम गरिरहेका छौँ। पहिलो कुरा 9वटा विज्ञ समूहहरूमध्ये 6वटा विज्ञ समितिहरूको भेला सम्पन्न भयो र बाँकी 3वटा विषयहरूको विषयगत समितिहरूको भेला सम्पन्न गर्ने तयारी गर्दैछौँ। दोस्रो कुरा, अब हामीले क्षेत्रीय भेलाहरू पनि सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारणले सबै क्षेत्रहरूको क्षेत्रीय भेला सम्पन्न गर्नका निम्ति अहिले तयारी गर्दैछौँ र अहिले तामाङ जातिको संस्कार संस्कृति सम्बन्धी निर्देशिकालाई हामी पुनः प्रकाशित गरेका छौँ र यो निर्देशिकालाई विश्वव्यापी हामी गोष्ठी मार्फत प्रशिक्षण छलफल चलाउने कामहरू हामी गर्दैछौँ।
त्यो विषयगत विज्ञहरूले अहिले तिनीहरूको काम कारबारहरू चाहिँ कहाँ अगाडि कहाँ कहाँ पुग्यो त्यो चाहिँ?
यसलाई हामीले त्यही काम कारबाहीहरूलाई लागू गर्नका निम्ति उहाँहरूले त्यो भेलाबाट चाहिँ निर्माण गरेको विश्वव्यापी कार्ययोजना, अब त्यहाँबाट पारित गरेको विषयहरूलाई कसरी लागू गर्ने भन्ने योजना पारित गर्यो सबै समितिहरूले भेला मार्फत। त्यो कार्ययोजनाहरूलाई सम्बन्धित देशको संस्थाहरू मार्फत, सदस्य संस्थाहरू मार्फत लागू गर्नका निम्ति हामीले अहिले तयारी गरिरहेका छौँ। त्यसको तयारीको निम्ति हामीले सो भेलाबाट पारित भएको कार्ययोजनाहरूलाई प्रकाशित गर्दैछौँ। सम्बन्धित सदस्यहरूलाई हामीले पत्रचारहरू गर्दैछौँ, निर्देशन दिँदैछौँ।
तामाङ संस्कार संस्कृति निर्देशक तपाईँहरूले ल्याउनु भएको छ होइन? तपाईँहरूले जस्तो यो निर्देशकले तामाङलाई कसरी एकरूपता ल्याउन सकिन्छ अथवा एकरूपता ल्याउनले कस्तो चुनौती रहन्छ यसमा चाहिँ?
हजुर, यो चाहिँ पुनः प्रकाशन हो यो, होइन? यसलाई हामीले कसरी बुझ्नुपर्दछ भने तामाङ संस्कार संस्कृति भनेको तामाङ जातिको पहिचानको मुख्य आधार हो, मुख्य विषय हो। त्यसकारणले तामाङ पहिचानलाई स्थापित गराउने सन्दर्भमा, यसलाई परिष्कृत गराउने, विकास गर्ने सन्दर्भमा र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने सन्दर्भमा तामाङ संस्कार संस्कृति को विषयमा एउटा निश्चित निर्देशिका चाहिन्छ भन्ने हामीलाई लाग्यो। त्यसकारणले हामीले यो 2005मा दोस्रो सम्मेलनबाट पारित गरेको, पहिलो पारित गरेको निर्देशिकालाई 2013मा पनि यसलाई छलफल गऱ्यौँ र 2018मा फेरि यसलाई संशोधन गरेर, छलफल गरेर संशोधन गर्दै अगाडि ल्यायौँ र अहिले यसलाई पुनः प्रकाशित गरेका छौँ। यो के हुन्छ भने संस्कार संस्कृति हाम्रो पुर्खाहरूले एउटा समयमा, हामी त प्राचीन जाति हो, प्राचीन जाति भएको नाताले धेरै समयदेखि हजारौँ वर्षदेखि अभ्यास गर्दै यसको विकास गर्दै हाम्रो सभ्यता र संस्कृतिहरूलाई एउटा रूप दिँदै हाम्रो मेमे पुर्खाहरूले अगाडि ल्याउनु भयो। यो कुराहरूलाई स्मरण गर्ने र हाम्रो जीवन बनाउने कुरा एउटा कुरा रह्यो। र अहिलेको नयाँ कन्टेक्स्टमा, नयाँ विश्व परिस्थितिमा यसलाई कसरी हाम्रो जीवन बनाउन सकिन्छ र कसरी अवलम्बन गर्न सकिन्छ भन्ने कुरा पनि यो निर्देशिकालाई समेटेको छ। किनभने अहिलेको समाज भनेको एउटा बहुसांस्कृतिक समाज हो। हिजोको जस्तो हामी एउटा टेरिटोरीमा एउटै जाति मात्र बसिरहने स्थिति छैन। अहिले भूमण्डलीकरणको कारणले एउटा यो बहुसांस्कृतिक समाजमा हामीले बस्नुपर्ने हुन्छ। त्यस कारणले बहुसांस्कृतिक समाजमा अरूलाई पनि सम्मान गर्ने, सहअस्तित्वको साथ बाँच्ने, शान्तिपूर्ण जीवनयापन गर्ने, अरूसँग द्वन्द्व नगर्ने, अरूसँग सहकार्य पनि गर्ने र हाम्रो पहिचान पनि सँगसँगै लाने, विशिष्ट पहिचानलाई पनि त्यो सन्दर्भमा हामीले यो संस्कार संस्कृति निर्देशिका प्रकाशित गरेको छ। अहिलेको सन्दर्भमा हामीले अहिले को यो मानवाधिकारको विषयहरूलाई पनि कसरी हाम्रो संस्कार संस्कृतिमा इन्कर्पोरेट गर्ने, कसरी चाहिँ अहिलेको बहुसांस्कृतिक समाजमा चाहिँ यसलाई कार्यान्वयन गर्ने, स्थापित गर्ने भन्ने विषयहरू पनि हामीले यहाँ समेटेका छौँ। र मुख्य गरी चाहिँ हाम्रो मेमेहरूले विकास गरेको विषयहरूलाई हामीले हाम्रो जीवनमा कसरी लागू गर्ने, विकास गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्नेसँगै जोडेर यो संस्कार संस्कृति निर्देशिका निर्माण गरेका छौँ।
जुन यो निर्देशिकाले जस्तो नेपालको सन्दर्भमा त सबै संस्कार संस्कृति त्यसले विश्वमाझ होइन, विश्वको अरू तामाङहरूसम्म पुर्याउने चाहिँ कहाँनिर हो त्यो?
हो, त्यही नै त्यसैको निम्ति त्यसैको कारणले हामीले के मैले अघि नै यहाँलाई के निवेदन गरेँ भने यो बहुसांस्कृतिक समाज छ। अब तपाईँ अमेरिकामा बस्नुभयो भने त्यहाँ तामाङ मात्र छैन, नेपाली मात्र छैन, विश्वभरबाट आएको एउटा मल्टिकल्चरल सोसाइटी छ। त्यो सोसाइटीमा पनि हामीले हाम्रो संस्कृतिसहित कसरी शान्तिपूर्ण सहअस्तित्वको साथ जीवनयापन गर्ने विषय पनि यसमा उल्लेख गरिएको छ। त्यस कारणले हामीले त्यहाँ विश्वभरिबाट आएको विविध प्रकारको संस्कृति, संस्कार, सभ्यताहरूसँग पनि कसरी मिलेर बाँच्न सक्छौँ, कसरी मिलेर शान्तिपूर्ण जीवनयापन गर्न सक्छौँ, सहअस्तित्वको साथ बाँच्न सक्छौँ भन्ने कुरा पनि यहाँ समेटेको छ।
नेपालको तामाङ समुदायको संस्कार संस्कृति मात्रै त्यहाँसम्म पुग्ने पनि होइन, जस्तो दार्जिलिङको तामाङहरूको संस्कार संस्कृतिलाई ल्याउनु त्यो यो जस्तो त्यो निर्देशकले चाहिँ त्यहाँसम्म काम गर्छ कि गर्दैन,
हो, सबैतिर गर्छ, विश्वभरि नै गर्छ। किनभने अब तामाङहरूले कम्तीमा पनि नेपालमा बस्ने तामाङ र विश्वभरि छरिएका तामाङले आफ्नो मिनिमम सांस्कृतिक मान्यताहरू चाहिँ भुल्नु हुँदैन। जस्तो हाम्रो रुई भुल्नु भएन, हाम्रो कम्तीमा पनि मिनिमम हाम्रो संस्कार संस्कृति, जन्म संस्कार संस्कृति, कर्म संस्कार संस्कृति, मृत्यु संस्कार संस्कृति र हामीले मान्दै आएको चाडपर्वहरू, हामीले अवलम्बन गरेकै जीवनशैलीहरूलाई सबै एउटा अघि भनिसकेँ मैले, एउटा सहअस्तित्वका साथ आफ्नो जीवन व्यवहारमा लागू गर्ने गरी कसरी यसलाई आफ्नो जीवन बनाउने भन्ने विषयहरूसँग जोडेर यो संस्कार संस्कृति निर्देशिका बनाएका छौँ।
सार्थकता बनाउने कुरामा होइन। जस्तो तपाईँले त्यहाँ अलिकति रुईतिर जान्छु, त्यसपछि म अर्को विषयतिर केन्द्रित। जस्तो रुईमा त कतिपय कुराले त रुई बिर्सिएर होइन एउटा समाज नै गरेको अवस्थाहरू पनि हामी कता यता कता देखिन्छ, समाजले त्यो पनि भोगिरहेको अवस्था, त्यहाँनिर चाहिँ तपाईँको धारणा के छ?
होइन, रुई भनेको तामाङ सभ्यताको, तामाङ जातिको पिलर हो, एउटा पिलर हो। त्यो पिलर भत्कियो भने तामाङ जातिको सभ्यता नै जान्छ। किनभने हामीले कोसँग बिहाबारी गर्ने, कोसँग कस्तो नाता सम्बन्ध गाँस्ने, कसलाई के भनेर बोलीचालीमा हामीले सम्बन्ध बढाउनुपर्छ भन्ने विषयहरू, हामीले कस्तो देवी देवता मान्ने होइन, आदि कुराहरू चाहिँ रुईसँग सम्बन्धित हुन्छ। रुई बिर्स्यो भने हामीले हाम्रो तामाङको मौलिक सभ्यता चाहिँ हामी बिर्सिन्छौँ। किनभने यो चाहिँ कहीँबाट सापट लिएको, कहीँबाट कपी गरेको सभ्यता होइन, यो हाम्रै विशिष्टतामा विकास गरेको सभ्यता हो। रुई सभ्यता अरू जातिहरूमा कमै भेटिन्छ। हामी तामाङ जातिहरू संसारको जुनसुकै ठाउँमा गए पनि हामी आफन्त हुन्छौँ, नातामा जोडिन्छौँ। त्यो नातामा जोडिने भनेको रुईले हो है। हामीले हाम्रो जीवन व्यवहार कसरी चलाउने भन्ने रुईसँग सम्बन्धित छ। हामीले के नाता पर्छ त्यो रुईले निर्धारण गर्छ। कोसँग व्यवहारी चलाउने, कस्तो देवी देवता मान्ने, कस्तो कुल कुटुम्ब मान्ने भन्ने विषय चाहिँ सबै हाम्रो यो जो सांस्कृतिक सभ्यताहरू छ त्यो सबै चाहिँ रुईमा आधारित हुन्छ। त्यस कारणले हामीले रुई बिर्स्यौँ भने तामाङको मौलिक सभ्यता बिर्सिन्छौँ।
अब तपाईँ तामाङ नागरिक आन्दोलनका अगुवा पनि हुनुहुन्छ, त्यसले गर्दा जस्तो पछिल्लो चरण तामाङका मुद्दामा होइन, तामाङका विषयमा, तामाङका विभिन्न उसमा आन्दोलनहरू पनि भइरहेछ। जस पछिल्लो घटना भनेको कुलमान घिसिङको सन्दर्भमा आन्दोलन भयो, तामाङले आफ्नो भयो होइन। जस्तो कुलमान घिसिङलाई सरकारले हटायो नि, त्यसमा तपाईँको पक्षबाट, तपाईँको दृष्टिकोणबाट चाहिँ कस्तो लाग्छ त्यो चाहिँ?
कुलमान घिसिङको सन्दर्भ चाहिँ तपाईँले हेर्नुभयो भने कुलमानजीको जे पोस्ट छ त्यो संयोजनको छ नेपालमा अहिले। उहाँ एकजना राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ र उहाँको बर्खास्तीसँगै राजनीतिक लेभलमा, नागरिक आन्दोलनको लेभलमा ठुलो हलचल ल्यायो। किन यस्तो भयो भन्दाखेरि उहाँ एउटा राष्ट्रसेवक कर्मचारी भएर पनि उहाँको भूमिका असाध्यै विशिष्ट रह्यो र उहाँले सेवा डेलिभरी गर्ने सन्दर्भमा उहाँले आफ्नो ठाउँबाट जनतालाई सुशासन स्थापित गर्ने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले र जनताले बिर्सिनै नसक्ने गुण जनतालाई लगाएको हुनाले जनताले उहाँको बर्खास्तीमाथि चासो चिन्ता व्यक्त गरेको हो र आफ्नो मत जाहेर गरेको हो। यो विषय चाहिँ कुनै जातीय विषय नभएर उहाँले चाल्नुभएको कदम जो सुशासनसँग सम्बन्धित छ, भ्रष्टाचार विरोधीसँग सम्बन्धित छ र एउटा सरकारी निकायबाट जनतालाई दिनुपर्ने सेवा डेलिभरी वा सेवा प्रवाहको सन्दर्भमा जुन किसिमको योगदान उहाँले गर्नुभएको छ त्यो योगदानसँग सम्बन्धित विषय छ। यो कुनै जातीय विषय होइन।
सत्ता पक्षले चाहिँ राजनीतिक प्रतिशोधको रूपमा लियो भन्नुभएको छ नि, त्यसलाई चाहिँ नागरिकहरूले चाहिँ कसरी हेरिरहनु भएको छ त्यसलाई?
यो राजनीतिक हस्तक्षेप, यो राजनीतिक हस्तक्षेप पनि भन्न सक्छौँ र सेवा प्रवाहमा सरकारी तहबाट जनतालाई दिनुपर्ने सेवा सुविधाको सन्दर्भमा राजनीतिक तहबाट गरिएको नाङ्गो हस्तक्षेपको विरुद्धको आवाज पनि हो यो। त्यस कारणले यो चाहिँ कुनै जाति विशेषको विषय होइन र यो चाहिँ आम जनताले उहाँले गरेको योगदान राष्ट्रसेवक कर्मचारीको हैसियतले गर्नुभएको उहाँको एउटा व्यवस्थापकीय कौशलताबाट जनतालाई जे सेवा दिनुभयो त्यो सेवा को रिटर्न जनताले चाहिँ उहाँको समर्थनमा जाहेर गरेको विषय हो यो।
अहिलेसम्म त कुलमान एउटा के छ भने कर्मचारी हो, कर्मचारीको हिसाबले हेरेर कर्मचारी कसैको हुँदैन, कुनै पनि पार्टीको होइन, तर पार्टीगत हिसाबमा त त्यो देखिरहेको अवस्था छ नि त बजारतिर होइन। र त्यसले गर्दा के हुन्छ भने भोलि कुनै एउटा पार्टीतिर आबद्ध भइयो भने के हुनसक्छ त्यसको?
अब यो भोलिको कुरा के हुन्छ भन्ने कुरा त अब त्यो बेला नै हामीले भन्ने कुरा हुन्छ र आजको सन्दर्भमा चाहिँ उहाँ एउटा प्योरली राष्ट्रसेवक कर्मचारी त्यति मात्र नभएर एउटा कुशल व्यवस्थापक जसले जनतालाई असाध्यै कठिन घटीमा उहाँको कुशल क्षमताबाट जुन किसिमको सेवा सुविधा प्रवाह गर्यो त्यो नै एकदम ऐतिहासिक थियो र त्यही विषयलाई जनताले कहिल्यै बिर्सिन नसक्ने विषय थियो।
कर्मचारी, राष्ट्रसेवक कर्मचारी जस्तो त्यसमा जस्तो कुलमानले लोड सेडिङ अन्त्य गरे नि, त्यही कुरा बाहिर देखे, त्यसैको रूपमा चाहिँ नागरिकले चाहिँ कुलमानलाई चाहिँ किन समर्थन र ऐक्यबद्धता जनाएको थियो?
अब
नागरिक के अरे त्यो लोड सेडिङ अन्त्य गर्दैमै कुलमानलाई समर्थन गर्नु थियो या त्यो बाहेक अरू अरू पनि थियो?
त्यो चाहिँ असाध्य कठिन घटीमा भएर त्यो विषयले नेपाली जनताले कहिले बिर्सिन सकिँदैन, किनभने 18 दिनमा 18 घन्टा अन्धकारमा बस्नुपर्ने बाध्यतात्मक स्थितिबाट बाहिर ल्याउने काम जो उहाँको कुशल व्यवस्थापकीय क्षमताको कारणले बाहिर आयो त्यो चाहिँ नेपाली जनताले कहिले नबिर्सिने विषय हो। त्यो मात्र होइन, उहाँले एउटा विषय भन्नुभएको थियो, बाहिर आएको थियो। त्यो विषय के भन्दाखेरि जतिखेर उहाँ एमडी भएर विद्युत प्राधिकरणमा जानुभयो त्यतिखेर करिब 55% जनतामा विद्युतको पहुँच थियो। 55% प्रतिशत जनताले मात्रै विद्युत सेवा उपलब्ध भएको थियो नेपालमा। तर उहाँ आउनु भएपछि करिब 98%, करिब 100% वा सबै जनता कहाँ विद्युतीय सेवा दिन सक्नु चाहिँ लोड सेडिङ हटाउनुभन्दा सन्तुष्टिको विषय भयो भनेर उहाँले बताउनु भएको थियो। किनभने लोड सेडिङ हटाउँदा पनि 55% जनताभन्दा बढीसँग विद्युतको पहुँच थिएन। लोड सेडिङ हटाउने बेलामा उहाँले 55% नेपाली जनताले विद्युतको सहज उपयोग गर्न त पायो, तर 45% जनता अन्धकारमै थियो। र अहिले त्यो पनि बढाएर सबै जनताको घरमा बिजुली बाल्ने जुन स्थिति अहिले देखा पर्यो, उहाँकै नेतृत्वमा जो परिस्थिति अहिले नेपाली जनता सामु छ, त्यो चाहिँ सबैभन्दा सन्तुष्टिको विषय भयो भनेर उहाँले भन्नुभएको थियो।
जस्तो उहाँ बर्खास्ती भइसकेपछि होइन, अब अझै बर्खास्ती भइसकेपछि उहाँले एउटा के छ भने मिडियामा आएका कुराहरूमा के छ भने उहाँ राजनीतिमा आउनेको कुरा पनि उहाँले चासो देखायो भन्ने कुरा छ नि, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
उपलब्ध गर्न सक्ने विषय भयो। यो चाहिँ अब त्यो उहाँलाई सोध्नुपर्छ होइन,
तपाईँ नागरिकको हिसाबले तपाईँ पनि अलिकति त्यसमा उ भएको हिसाबले त्यहाँ तपाईँले त्यसमा चाहिँ के देख्नुहुन्छ?
उहाँको नितान्त निजी कुरा भयो, उहाँको निजी विषय भयो।
उहाँ राजनीति आउनुपर्छ या पर्दैन
यस्तै कुशल व्यवस्थापक चाहिँ प्रशासनमा मात्र नभएर राजनीतिमा पनि चाहिन्छ।
कुरा त्यसमा चाहिँ के छ त्यो?
मैले के भने भने उहाँ प्रशासकीय व्यवस्थापक हो, तर अहिलेको यो जुन राजनीतिक एउटा निराशको स्थिति छ होइन, एउटा किसिमको अनस्टेबल यो चाहिँ अस्थिरता स्थिति छ होइन।
अस्थिरता हो, सरकार परिवर्तन हो,
अब 6-6 महिनामा सरकार परिवर्तन हुने, अब सरकार एक अर्कामा चाहिँ द्वेषै द्वेष, एक अर्कामा चाहिँ द्वन्द्वै द्वन्द्व होइन, खालि जुन किसिमको एउटा प्रतिशोधहरू छ, यसलाई यी सबै कुरालाई व्यवस्थापन गर्नको निम्ति राजनीतिक व्यवस्थापकको पनि आवश्यक छ, कुशल राजनीतिक व्यवस्थापक।
प्रतिशोधहरू
उहाँ प्रशासकीय हिसाबले कुशल प्रशासकीय व्यवस्थापक चाहिँ हो।
हो।
अब राजनीतिक व्यवस्थापक हुन्छ कि हुँदैन त्यो म भन्न सक्दिनँ, तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने जसरी विद्युत प्राधिकरणमा कुशल व्यवस्थापकले कुशल व्यवस्थापकीय क्षमताको कारणले जुन व्यवस्थापन भयो, राजनीतिमा पनि कुशल राजनीतिक व्यवस्थापकको आवश्यक छ भनेर चाहिँ म भन्न सक्छु।
तर त्यसो भई भनिरह त भोलि राजनीतिमा आएर राजनीतिमा आयो भने कुन कुन पार्टीमा आउने के हो, त्यसमा चाहिँ के हुन्छ?
हो, त्यो चाहिँ उहाँको नितान्त निजी कुरा भयो।
जस्तो अहिलेको दिन देख्ने हो भने तिनवटा पार्टी, मुख्य पार्टी भनेको होइन, तिनवटा पार्टी छ, त्यो तिनवटा पार्टीको कुनै न कुनै लिड गरेर मात्रै अवसर पाउने होला होइन, अथवा त्यसमा पनि कहाँसम्म अरूले अवसर लिन सकिने होला होइन, त्यस्तो अवसर पाए मात्रै आउने हो कि होइन, अथवा आउन सक्ने के हुनसक्छ?
हजुर हजुर, यो चाहिँ उहाँको निजी कुरा भयो। कसरी होइन, कसरी आउने, कुन पार्टी मार्फत आउने भन्ने कुरा चाहिँ उहाँको विषय भयो।
तपाईँ हाम्रो भ्यू चाहिँ के हुनसक्छ त्यसमा?
तर उहाँ आउने कि त्यो आन्तरिक भनेको पनि उहाँको कुरा भयो नि त।
तर आन्तरिक रूपमा त होला नि त उहाँलाई कहाँ ल्याउने भन्ने कुरा त।
आन्तरिक भनेको त मसँग गर्ने कुरा त भएन, हाम्रो त अपेक्षाको कुरा भयो।
तर तपाईँको दृष्टिकोणले चाहिँ के देख्नुहुन्छ उहाँ?
उहाँ मैले अघि नै भनिसकेँ, उहाँ राजनीतिमा आउनुहुन्छ, राजनीतिमा कति सक्षम छ भन्ने कुरा चाहिँ म भन्न सक्दैन होइन। तर त्यस्तै कुशल व्यवस्थापक चाहिँ आवश्यक छ नेपालको राजनीतिमा। राजनीतिक व्यवस्थापक कुलमानजी नै हुन्छ भन्ने कुरा छैन, तर कोही यस्तो कुशल व्यवस्थापक, राजनीतिक व्यवस्थापकको आवश्यक छ नेपालको राजनीतिमा भन्ने कुरा चाहिँ भन्न सकिन्छ। अब
भोलि कुलमानले पनि अवसर पायो भने गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो प्रशासनमा त कम्प्लिटली गरिसक्नुभयो होइन, अब राजनीतिमा पनि उहाँ जति मान्छे आयो भने सकिन्छ भन्ने तपाईँ हाम्रो अनुमान,
प्रशासनमा चाहिँ सकिने भयो, सकियो, राजनीतिमा सक्छ सक्दैन म भन्न सक्दैन। अथवा त्यस्तै व्यवस्थापक होस्, त्यस्तै व्यवस्थापक चाहिँ चाहिन्छ भन्ने हो, तर उहाँ त्यस्तो व्यवस्थापक राजनीतिमा हुन्छ कि हुँदैन भन्ने कुरा त टेस्ट नगरिकन थाहा हुँदैन होइन।
अथवा सकिन्छ भन्ने ठम्याइ हो।
राजनीति र प्रशासन भनेको फरक फरक विषय हो।
फरक पाटो हो। जस्तो तामसालिङ आन्दोलन चलिरहेछ नि, तामसालिङको विभिन्न मागहरू राखेर आन्दोलन भइरहेछ होइन, अब संविधानले पनि केही तामसालिङको कुराहरू होइन, आदि जनजातिको कुराहरू पनि अगाडि बढाएर त्यो एजेन्डाहरू बगिरहेछ। सो पछिल्लो तामसालिङ आन्दोलन र मुख्य एजेन्डाहरू के के छन्, यो अहिले कुन चरणमा पुगिरहेछ?
अब यो विशेष गरी तामसालिङ आन्दोलन भनेको पहिचानको आन्दोलन भनेर हामी भन्छौँ।
हो
पहिचानको आन्दोलन चलेको धेरै वर्ष भयो। जनयुद्धको चरण पार गर्यो, संविधान निर्माणको चरण पार गर्यो, जनआन्दोलनको चरण पार गर्यो, मधेस आन्दोलनदेखि थारू आन्दोलनदेखि जनजातीय आदिवासी आन्दोलन, यी सबै आन्दोलनको चरण पार गर्दै संविधानको, लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको निर्माणको चरण पनि पार गरेर अगाडि बढिसक्यो है।
हो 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 हो
अनि अब हामीले संविधान निर्माणसम्म आइपुग्दाखेरि त्योभन्दा अगाडि भएको आन्दोलनहरूको आन्दोलनहरूले प्राप्त गरेको दस्तावेजको रूपमा संविधान अगाडि आयो। लोकतन्त्रात्मक गणतान्त्रिक संविधान हामीसँग, सङ्घीय लोकतन्त्रात्मक गणतान्त्रिक आन्दोलन के अरे संविधान हामीसँग छ अहिले।
त्यसपछि त्यो संविधान मार्फत संस्थागत गरेको अधिकारहरूलाई लागू गर्ने चरणमा आइपुग्दाखेरि यसलाई ठिक ढङ्गले अहिले लागू भइरहेको छ भनेर भन्न सकिन्न। किनभने किन यो स्थिति आइपुग्यो भने मलाई लाग्छ त्यत्रो ठुलो आन्दोलन गर्यो, संविधान निर्माण गर्दाखेरि पहिचान चाहिँ स्थापित भएन, तर पहिचानसँग जोडिएको कतिपय अधिकार र विषयहरू संविधान मार्फत संस्थागत त भयो, संविधानमा लेखिने कुरा त भयो। त्यसो हुँदाखेरि आदिवासी जनजातिहरू के भयो भने, तामाङहरू के भयो भने ताम्सालिङ नपाउँदाखेरि रिसाएर हिँड्थ्यो र
जस्तो त्यसमा मधेस आन्दोलन भयो होइन, थारू आन्दोलनहरूमा त एकदम भयो होइन।
त्यो उनीहरू चाहिँ हामीलाई ताम्सालिङ पाएन भनेर रिसाएर हिँड्यो, तर अधिकार त ताम्सालिङ मात्रै थिएन होइन, पहिचानसँग जोडेको धेरै अधिकारहरू थियो, समानुपातिक प्रतिनिधित्वको कुरा थियो, भाषिक अधिकारको कुरा थियो, सांस्कृतिक केही सांस्कृतिक अधिकारहरूको विषय थियो। त्यसलाई पनि कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा त्यति गम्भीरताका साथ छलफल भएन। सरकारी तहबाट ती विषयहरूलाई लागू गर्न अनिच्छा देखाउने र हाम्रो समुदाय चाहिँ ताम्सालिङै नपाएपछि हामीले केही पनि पाएन भन्ने जस्तो गरेर रिसाएर हिँडिदियो र त्यो अधिकारहरूले कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले अलिक अलपत्र परेको जस्तो देखिन्छ होइन। तथापि केही अधिकारहरूलाई संस्थागत गर्ने र लागू गर्ने विषय चाहिँ अहिले भइ नै रहेको छ र
जस्तो केही केही जस्तो त्यो सवालमा बागमती प्रदेशले तामाङ भाषालाई कामकाजी भाषामा बनाउने सन्दर्भमा त दियो नि त होइन, त्यो एउटा कुरा त भयो त।
भाषालाई भाषा बनाउने सन्दर्भको विषय नै भइ नै। अब मुख्य कुरा चाहिँ हामीले के कुरा हुनुपर्थ्यो भन्दाखेरि संविधान निर्माण पछाडि यो ताम्सालिङ आन्दोलनमा लागेको सङ्घ संस्थाहरूले, पार्टीहरूले वा भनौँ नागरिक समूहहरूले के गर्नु पर्थ्यो भने अहिलेसम्म हामीले के अधिकार प्राप्त गर्यौँ, के बाँकी छ प्राप्त गर्न है। नयाँ परिस्थिति आएपछि, संविधान निर्माण भएपछि हाम्रो आन्दोलनको नेचर, हाम्रो आन्दोलनको एजेन्डा, हाम्रो आन्दोलनको प्रकृति र हाम्रो आन्दोलनको सवालहरू उस्तै रहन्छ कि नयाँ विषयहरू थपिएको छ र आन्दोलनको नेचर फरक हुन्छ भन्ने विषयमा छलफलै गरेनौँ। खालि त्यही ताम्सालिङ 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 मात्र भनिरह्यौँ।
भनेको त्यो ताम्सालिङका अगुवाहरूको कमी कमजोरी हो त्यहाँ,
यो विषयमा छलफल भएन है। यो विषयमा हामीले छलफल गरेर प्राप्त अधिकारहरूलाई कसरी लागू गर्ने, कसरी कार्यान्वयन गर्ने, बढीभन्दा बढी हाम्रो पक्षमा कसरी कार्यान्वयन गर्ने र बाँकी अधिकारलाई कसरी प्राप्त गर्ने र त्यति मात्र नभएर नयाँ सन्दर्भमा नयाँ एजेन्डाहरू के के हुन सक्छ भन्ने विषयमा छलफल गर्ने, निष्कर्ष निकाल्ने र आन्दोलनलाई अगाडि बढाउने कुरामा चाहिँ कमजोर रह्यो भन्ने कुरा मेरो ठाउँमा आयो।
भनेको त्यो नेतृत्वकर्ताको कमी कमजोरी हो त्यहाँनिर।
नेतृत्व, सङ्घ संस्था भनौँ सबै कुराहरू यतातिर ध्यान त्यति गएन, कमजोर भन्दा पनि ध्यान गएन भन्ने कुरा हो। र मेरो विषय चाहिँ के हो, अब मैले अघि नै भनिसकेँ नि त, अब ताम्सालिङ प्राप्त नगरिसकेपछि, ताम्सालिङ पहिचान नाम नपाइसकेपछि
नजानुको पछाडि चाहिँ के हो त्यो खास? जस्तो ताम्सालिङ नाम नपाउँदैमा रिसाएर हिँड्यो नि त होइन, जस्तो बागमतीमा।
रिसाएर हामीले पनि केही पनि पाएन, केही पनि पाएन भन्ने जस्तो भयो। जस्तो कि
तर ताम्सालिङ मात्रै त ताम्सालिङ नाम मात्रै त फेरि उ थिएन नि त होइन, पहिचान त त्यो मात्र थिएन नि त होइन, हो त्यो भित्रको कुराहरू अरू अरू पनि थियो नि त।
अब मुख्य विषय चाहिँ हो, तर त्यो मात्र होइन, त्यो विषय पहिचानको अन्य सन्दर्भ विषयहरू, अरू विषयहरू दियो नि, त्यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ छलफल भएन होइन, कसरी ऊ गर्ने भन्ने विषयमा भएन।
जस्तो बागमतीमा ताम्सालिङ नाम पाएन, तर बागमतीमा तामाङ भाषा कामकाजीको रूपमा त दियो नि तपाईँहरूलाई होइन।
त्यस कारणले नयाँ एजेन्डाहरू पनि थपिन सक्छ। अहिलेको सन्दर्भमा चाहिँ हामीले ताम्सालिङ प्राप्त गर्यो भने वा आदिवासी जनजाति आन्दोलन चाहिँ सफल भयो भने हाम्रो जीवनमा के हुन्छ भन्ने विषयमा पनि राम्रो छलफल भएन। हाम्रो शिक्षा के हुन्छ, हाम्रो रोजगार के हुन्छ, हाम्रो स्वास्थ्य नीति कस्तो बन्छ, हामीले चाहिँ कस्तो जीवन यापन गर्न सक्छौँ भन्ने, हाम्रो आर्थिक नीति कस्तो हुन्छ भन्ने विषयमा हामीले छलफल गरेनौँ, खालि ताम्सालिङ मात्र भनिरह्यो। त्यस कारणले मैले यसलाई हामीले के भन्न सकिन्छ भने यो आन्दोलन चाहिँ यस्तो रहेछ कि आन्दोलनले चाहिँ हामीमाथि गरेको उत्पीडनको कथाहरू मात्र सुनाएर नहुँदो रहेछ कि नयाँ पुस्ताहरूलाई हाम्रो नयाँ पुस्ताहरूलाई एउटा सुन्दर सपनाहरू पनि देखाउन सक्नु पर्दो रहेछ, सुन्दर सपनाहरू पनि बाँड्न सक्नु पर्दो रहेछ कि ताम्सालिङ आन्दोलन सफल भयो भने हाम्रो पुस्ताको जीवन यस्तो हुन्छ, हाम्रो पुस्ताको स्वाभिमान यसरी स्थापित हुन्छ, हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, हाम्रो जीवनमा यसरी परिवर्तन आउँछ भन्ने कुरा पनि हामीले बताउनु पर्ने रहेछ।
ताम्सालिङ ताम्सालिङ भन्यो हिँड्यो होइन,
त्यसो भयो भने मात्रै नयाँ पुस्ताहरूले हाम्रो आन्दोलनलाई सफल पार्न सक्छ, बोक्न सक्छ।
अथवा आन्दोलन बोक्न सक्छ भनौँ न, त्यो पछिल्लो पुस्तासम्म रहन्छ।
हजुर। र
जस्तो त्यो मध्येको पनि बागमती प्रदेशमा तामाङ भाषालाई कामकाजी भाषाको रूपमा घोषणा पनि गरिसक्नुभयो होइन, गरिसक्यो। अब यस विधि पास भयो, त्यसले कार्यान्वयन गर्नेमा कति सफल र प्रयासहरू भइरहेछ, त्यो चाहिँ के छ?
त्यो विधेयक पास भयो। अब सबैतिरबाट प्रयासहरू भइरहेको छ। हाम्रो सदस्य संस्था नेपाल तामाङ घिदुङले पनि त्यसको एउटा पार्टनरको रूपमा काम गरिरहेको छ समुदायको तर्फबाट।
के त
यो चाहिँ कार्यान्वयन हुने नै चरणमा छ, त्यसलाई अझ प्रभावकारी बनाउने कुराहरू छँदैछ र प्रदेश सरकारले पनि यसको तदारुकता देखाएको नै भन्ने देखिन्छ। यसलाई कार्यान्वयन गर्नको निम्ति अगाडि नै बढिरहेको छ। यो सँगसँगै अरू धेरै विषयहरू छ, संस्कार संस्कृति, हाम्रो अब स्थानीय तहसम्म प्रतिष्ठानहरू बनाउने भन्ने कुरा, अब प्रादेशिक विश्वविद्यालय बनाउने विधेयक पनि पास भइसक्यो। यो कुराहरूलाई कार्यान्वयनमा ल्याउने भन्ने कुरामा पनि त्यत्तिकै चासो र चिन्ताका साथ ताम्सलिङ आन्दोलनको अगुवाहरू लाग्नुपर्ने हुन्छ, ताम्सलिङ सङ्घर्ष समिति पनि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो कि ताम्सलिङ सङ्घर्ष समितिले खालि आन्दोलनहरू मात्र नगरेर यसले चाहिँ तामाङ जनतासँग जोडिएको विषयहरूमा पनि सहजीकरण गर्ने, यसलाई चाहिँ कसरी आफ्नो जीवनमा लागू गर्नको निम्ति काम गर्न सकिन्छ भन्ने विषयहरू पनि ताम्सलिङ सङ्घर्ष समितिको विषय हुनुपर्छ भन्ने मेरो भनाइ छ।
जस्तो त्यसबाट तामाङ भाषालाई कामकाजी भाषामा प्रयोग भएन अथवा त्यो भएन, त्यो बाहेक अरू के के हुनसक्छ?
हजुर हजुर।
जस्तो भनौँ न, सङ्घमा के हुनसक्छ, प्रदेशमा यो भयो होइन, अरूहरूमा त्यो
अब जस्तो कि प्रदेशमा मुख्य चाहिँ प्रदेशबाट नै तामाङहरूको, तामाङ जस्तो जातिहरूको अधिकार संस्थागत गर्ने कुरा हो। त्यस कारणले जस्तो कि बागमती प्रदेशमा चाहिँ बागमती प्रदेशको विश्वविद्यालय सम्बन्धी विधेयक पनि पास भयो। विश्वविद्यालयमा चाहिँ तामाङ अध्ययन विभागहरू हामी बनाउन सक्छौँ। तामाङको यो ताम्सलिङभित्र विकास भएको मानवीय सभ्यताहरूको विषयमा अध्ययन अनुसन्धान गर्ने, पठन पाठन गर्ने विषयहरू पनि विश्वविद्यालय मार्फत कार्यान्वयन गर्न सक्छौँ। त्यसो भयो भने तामाङको विषयमा अध्ययन गर्ने त तामाङहरू मात्र आउँदैनौँ नि, गैर तामाङहरू पनि आउँछ, विदेशबाट पढ्न आउँछ यहाँ हाम्रो तामाङको विषयमा।
अरू
त्यस कारणले हामीले यसलाई के भन्न सक्छौँ भने शिक्षामा हामीले यसरी लागू गर्न सक्छौँ भनेर भन्न सक्छौँ र शिक्षामा तामाङको विषय पढेर हामीले डिग्री हासिल गर्न सक्छौँ भन्ने कुरा भयो भने तामाङले मात्रै विश्वविद्यालयमा तामाङको विषय पढ्दैन, सबैले पढ्छ र डिग्री हासिल गर्न सक्छ।
सकिन्छ।
तामाङको विषयमा पढेर रोजगारी सिर्जना हुन सक्छ। तामाङको विषयमा चाहिँ पढेर तामाङको सभ्यता संस्कृतिहरू बचाउन सकिन्छ भन्ने कुरालाई स्थापित गर्न सक्यो भने, यसलाई नयाँ पुस्तालाई अवसरको रूपमा हामीले स्थापित गर्न सक्यौँ भने यो आन्दोलनले सार्थकता पाउँछ।
त्यो संस्कार संस्कृति पुस्तान्तरणको कुरा पनि होला त्यहाँ होइन, पढ्न पायो भने त्यो त स्कुल त्यो चाहिँ त्यो त के अरे पाठ्यक्रममा गइसकेपछि
त्यो त्यो पढ्न पाइसकेपछि, पाठ्यक्रममा गइसकेपछि विश्वविद्यालयको एउटा डिपार्टमेन्ट नै बनाउने भइसकेपछि ताम्सलिङ क्षेत्रभित्र विकास भएको मानवीय सभ्यताहरूलाई यो प्रादेशिक विश्वविद्यालयमा एउटा विभागको रूपमा स्थापित गरेर अध्ययन अनुसन्धान गर्ने एउटा अवसर प्रदान गर्न सक्यो भने, शिक्षामा त्यस्तो अवसर प्रदान गर्न सक्यो भने तामाङ मात्र नभएर अरू गैर तामाङहरू, विदेशी विद्यार्थीहरू पनि आएर अध्ययन अनुसन्धान गर्ने, त्यो विषयमा पठन पाठन गर्ने, त्यो विषयमा चाहिँ आफ्नो धारणाहरू बनाउने, अनुसन्धान गर्ने विषयहरू हुनसक्छ र यसरी नै शिक्षामा हामीले पहिचानलाई जोड्न सकिन्छ।
अनुसन्धानहरू गर्ने। जस्तो सरकारले चाहिँ तामाङको अधिकारलाई कार्यान्वयनमा अनिच्छुक देखाएको छ नि, त्यसमा चाहिँ किन कम छ
कम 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 इच्छुक भन्नुपर्छ, अनुत्सुक भन्दा पनि कम इच्छुक, किनभने यो चाहिँ यसलाई विभिन्न तरिकाले यसलाई भनौँ न यो जातीय विषय हो भनेर मान्छेहरूले यसलाई इन्टरप्रेट गर्ने कुराहरू गरिरहेको छ।
त्यो चाहिँ किन?
यो चाहिँ नयाँ विषय पनि हो, यसलाई साँच्चीकै सान्दर्भिक विषयको रूपमा चाहिँ अगाडि बढाउनको निम्ति पनि त्यो उपयुक्त योजनाहरू बनाउन नसकेर पनि होला र हाम्रो समुदायको प्रतिनिधित्व नभएको कारणले पनि होला। यी सबै विषयहरूले गर्दाखेरि यसलाई अनुत्सुक भन्दा पनि कम इच्छुक, कम इच्छा जाहेर गर्नु र जनताले के बुझिएको छ भने विकास भनेको रोड सोड बनाउने, बत्ती सत्ती, खानेपानी यस्तो मात्र बुझिएको छ र मानवको अरू विकासलाई, मानवको सभ्यता संस्कृति आदिको विकास पनि मानव विकासको महत्त्वपूर्ण पक्षहरू हो भनेर अब बुझ्नु जरुरी छ। त्यसो नभएको कारणले पनि अलिक कम इच्छा भएको देख्न सकिन्छ।
तामसालिङ आन्दोलन र अन्य पहिचानका आधारित आन्दोलनहरूमा मध्येमा चाहिँ तामसालिङ आन्दोलन चाहिँ त्यसको फरक चाहिँ के छ त खासमा?
अरू जनजाति आन्दोलन भन्नु, हजुर हजुर हजुर,
जनजाति आन्दोलनहरू भइरहेछ नि, जस्तो कोशीमा कोशीले पनि आन्दोलन गरिरहेछ होइन, जस्तो तामसालिङ मध्ये तामसालिङ आन्दोलन जस्तो यिनीहरू मध्येमा फरक चाहिँ के हो तपाईँको तामसालिङ?
होइन, सबैको आफ्नो यसको मूल विषय चाहिँ पहिचानको आन्दोलनै हो। अघि मैले यहाँलाई निवेदन गरिसकेँ। तर आफ्नो एउटा भौगोलिक विशिष्टता भएको हुनाले आफ्नो तरिकाको आन्दोलन हुन्छ। जस्तो कि अब तपाईँको लिम्बुवानको आन्दोलन पूर्व केन्द्रित आन्दोलन भयो होइन, मधेसको आन्दोलन मधेस केन्द्रित आन्दोलन भयो, सीमा चाहिँ भारतसँग जोडिएको छ होइन, त्यहाँको सांस्कृतिक भाषिक कुराहरूले पनि एउटा किसिमको परिस्थिति त्यहाँ छ। थारूहरूको आफ्नै किसिमको विशिष्टता छ र तामाङहरूको चाहिँ के छ भने काठमाडौँ जो राजधानी छ, राजधानी वरिपरि चाहिँ एउटा धेरै पहिलेदेखि इतिहासकालदेखि नै बसोबास, घना बसोबास रहेको र यहीँ नै सबैभन्दा अब प्राचीन जातिको रूपमा रहेको स्थिति तामाङहरूको छ। अहिले पनि बहुसङ्ख्यक हिसाबले बसोबास यहीँ नै छ, काठमाडौँ वरिपरि नै छ। यसको आफ्नै विशेषता छ।
भने बागमती प्रदेशमा छ भनौँ होइन,
बागमती प्रदेश भित्रको काठमाडौँ वरिपरि भन्न सकिन्छ हामीले।
भित्रको। जस्तो यसमा तामसालिङ आन्दोलनको त्यो मुख्य कुरा चाहिँ कहाँ गएर टुङ्गिन्छ, के चाहिँ पायो भने तपाईँहरू तामसालिङ आन्दोलन चाहिँ सकिन्छ र पुरा हुन्छ, माग पुरा हुन्छ भनेर त्यसलाई चाहिँ तपाईँले ठेट रूपमा भन्नुभयो त कसरी भन्नुहुन्छ?
अब यो चाहिँ अब निरन्तर आन्दोलनको विषय पनि हो। ताम्सलिङ प्राप्त गरिसकेपछि पनि ताम्सलिङलाई त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले त्यतिकै भूमिका निभाउनु पर्ने हुन्छ।
जस्तो तामसालिङ दिँदैमा तपाईँको तामसालिङ पुरा हुन्छ त?
अब मैले चाहिँ यसलाई कसरी भन्ने गरेका छौँ भने हामीले पहिचान नाम चाहिँ अहिले प्राप्त गरेनौँ, तर कतिपय विषयहरूलाई ताम्सलिङ निर्माणको आधारहरूको रूपमा हामीले उपयोग गर्न सकिन्छ। अघि नै भनिसकेँ नि, शिक्षामा हामीले यो प्रादेशिक विश्वविद्यालय विधेयक पनि पास गरिसक्यो, भाषा कार्यान्वयनको विधेयक पनि पास गरिसक्यो होइन, सरकारी कामकाजी भाषाको हिसाबमा सबैतिर हाम्रो सांस्कृतिक प्रतिष्ठानहरू बनाउन सक्यौँ भयो, त्यो पनि विधेयक पनि उसलाई कार्यान्वयन गर्यो भने बिस्तारै हामी सांस्कृतिक ताम्सलिङ निर्माण गर्न सक्छौँ, स्थापित गर्न सक्छौँ।
जस्तो प्रादेशिक विश्वविद्यालय पनि तपाईँले नि भयो होइन, भयो, तर केही पहिचानको कुरा त आयो त होइन?
र त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र यो भूमिको पहिचान चाहिँ ताम्सलिङ हो भन्ने कुरा स्थापित गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। र यसो गर्नको निम्ति चाहिँ अहिले हामीले जे अधिकार प्राप्त गरेको छ यसलाई ठिक र उपयुक्त ढङ्गले अधिकतम उपयोग गर्ने, कार्यान्वयन मार्फत उपयोग गर्ने र थप अधिकार प्राप्तको निम्ति विशेष गरेर यो भूमिलाई ताम्सलिङको नाममा चिनाउने प्राप्त गर्ने गर्यो भने चाहिँ हामीले यो आन्दोलनको एउटा परिस्थिति पार गर्छौँ। तथापि यसलाई प्रभावकारी कार्यान्वयन गर्ने, यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा त सधैँ सङ्घर्ष भन्ने कुरा त छँदैछ, भइ नै रहन्छ।
हुन्छ। जस्तो त्यो पनि भयो होइन। जस्तो अर्को सत्तामा त फेरि हाम्रो मान्छे पनि चाहिने होला नि त। जस्तो तामसालिङको जुन तपाईँको माग, तामसालिङको पहिचान त पुरा गर्नको लागि, तामसालिङ पहिचान त्यहाँ लानको लागि त सत्तामा पनि आफ्नो मान्छे चाहिन्छ होला नि त होइन। तर त्यसको लागि कसरी त्यो चाहिँ कसरी लान सकिन्छ?
होइन, हामीले समानुपातिक प्रतिनिधित्वको विषय पनि गरेको छ होइन यसमा, र हामीले सकारात्मक विभेद मार्फत पनि यसलाई लान सक्छौँ। सकारात्मक विभेद भनेको के हो भने प्रतिस्पर्धा गरेर यो ताम्सलिङ क्षेत्रमा तामाङ मुख्यमन्त्री बन्न नसक्ने परिस्थिति बन्यो भने सकारात्मक विभेद गरेर, त्यो विभेद चाहिँ हो सकारात्मक कामको निम्ति गरिने विभेद। उत्पीडित तामाङहरू प्रतिस्पर्धा गरेर आउन नसक्ने भएपछि कम्तीमा केही टर्म्सको निम्ति, 10 वर्षको निम्ति हुनसक्छ, 15 वर्षको निम्ति हुनसक्छ, तामाङ वा नेवालाई मुख्यमन्त्री बनाउने किसिमको प्रावधान पनि हामीले अगाडि ल्याउन सकिन्छ। त्यसलाई सकारात्मक,
भनेको स्थिर ल्याउनु पर्यो,
यसलाई समान हैसियत बनाउनु पर्यो। समान हैसियत चाहिँ असमान छ। तामाङको हैसियत र विकसित जातिहरूको हैसियत समान छैन। शिक्षामा समान छ, शिक्षामा समान छैन, उसको आर्थिक हैसियत समान छैन, राजनीतिक हैसियत समान छैन, तर प्रतिस्पर्धा चाहिँ समान गर्यो भने परिणाम असमान निस्किन्छ है।
तर अवसर त पाइरहेछ होइन।
असमान हैसियत भएको समूहबीच प्रतिस्पर्धा गर्यो भने त्यो परिणाम पनि असमान निस्किन्छ, किनभने सक्नेहरूले त त्यो उसैको पक्षमा परिणाम ल्याउँछ। प्रतिस्पर्धा गर्दाखेरि त अलि विकसित भएकोहरूले त उत्पीडित जातिहरूलाई त तुरुन्तै प्रतिस्पर्धामा जितिहाल्छ, हैन। त्यो भएको हुनाले बागमती प्रदेश जस्तो ठाउँमा, हैन, तामाङहरूलाई राजनीतिक नेतृत्वमा कसरी स्थापित गर्ने मात्र होइन, समान हैसियत बनाउने भनेका छौँ को निम्ति चाहिँ सकारात्मक विभेद मार्फत उसलाई विशेष अधिकार दिएर राजनीतिमा स्थापित गर्न सक्ने विषय पनि महत्त्वपूर्ण विषय हो।
त्यो पनि रहन्छ होइन।
हजुर,
म कहाँनिर आयो भने ताम्सालिङ क्षेत्रको भूराजनीतिक संवेदनशीलता चाहिँ के हो खासमा यसमा चाहिँ?
अब कस्तो छ भने हामीले के भन्ने गर्छौँ भने राजधानी वरिपरि घना बस्ती तामाङहरूको छ, अहिले पनि छ, इतिहासकालदेखि नै त्यस्तो स्थिति थियो।
तामाङहरूकै छ होइन?
तामाङहरू आन्दोलनमा उठ्यो भने साँच्चीकै केन्द्रीय सत्तालाई निकै ठुलो धक्का पुग्छ भन्ने कुरा हामी गर्ने गर्छौँ। तर कुरो के हो भने यो विषयलाई हामीले भन्दा सत्ताले धेरै राम्रोसँग बुझेको छ। त्यस कारणले नै तामाङहरूलाई चाहिँ शासन प्रशासनमा बन्देज गरेको, त्यही कारणले चाहिँ सेना प्रहरीमा बन्देज गरेको, त्यही कारणले चाहिँ राज्यको धेरै सुविधाबाट बन्देज गरेको। तामाङहरू चाहिँ एक किसिमले एउटा लडाकु जाति हो, हैन, एउटा क्याभलरी क्यारेक्टर भएको जाति हो। यो जातिसँग चाहिँ राज्यको हतियार भयो भने भोलि राज्य सत्तामा ठुलो थ्रेट हुन सक्छ भन्ने अनुमान राज्य सत्ताको हुन सक्छ। त्यस कारणले नै हामीलाई यी सबै सुविधाबाट वञ्चित गराएर राज्य सत्तामा आउने थ्रेटबाट सतर्क रहेको हो भनेर हामी भन्न सक्छौँ है। अहिलेको भूराजनीतिक संवेदनशीलता यस्तो छ तामाङहरूको, हामीले भन्दा बढी राज्य सत्ताले बुझेको छ। र हामीले पनि के बुझ्नु पर्यो भने ताम्सलिङको आन्दोलन भनेको ताम्सलिङ भूभागभित्र मात्र हुँदैन। जस्तो कि यो लिम्बुवान आन्दोलन चाहिँ लिम्बुवान बन्द हुँदा, त्यहाँ हडताल हुँदा, त्यहाँ आन्दोलन गर्दा त्यो क्षेत्र मात्र बन्द हुन्छ है। जस्तो मधेस बन्द हुँदा मधेस चाहिँ मधेस प्रदेशमा चाहिँ आन्दोलन हुँदा मधेसमा मात्र प्रभाव हुन्छ, थारू त्यस्तै हुन्छ।
मात्रै बन्द हुन्छ
तर तामाङले ताम्सलिङ बन्द गर्यो भने राजधानीसँग सिङ्गो देशको कनेक्टिभिटी नै बन्द हुन्छ। त्यस्तो स्थितिमा केन्द्रीय सत्तासँगै हामीले लड्नुपर्ने परिस्थिति आउँछ। त्यस कारणले ताम्सलिङ आन्दोलन भनेको चाहिँ ताम्सलिङ क्षेत्रभित्र मात्र गरिने आन्दोलन भनेर हामीले बुझ्यौँ भने वा मधेसीले जसरी आन्दोलन गर्यो, थारूले जसरी आन्दोलन गर्यो, लिम्बुवानले जसरी आन्दोलन गर्यो, त्यसरी मात्रै त्यो क्षेत्रभित्र मात्रै आन्दोलन चलाउँछु र सफल हुन्छु भन्यो भने त्यो गलत हुन्छ। त्यस कारणले ताम्सलिङ आन्दोलन वा तामाङहरूको अधिकार प्राप्तिको आन्दोलनको भूराजनीतिक स्थिति चाहिँ असाध्यै संवेदनशील स्थिति छ। यसले काठमाडौँसँग जोड्नुपर्ने हुन्छ। काठमाडौँ बन्द नगरिकन ताम्सलिङ बन्द हुँदैन।
अथवा राजधानीसँग जोडिएको छ होइन, वरिपरि जोडिएको छ होइन।
राजधानीको वरिपरि जोडेको छ। राजधानी मैले भने नि, ताम्सलिङ बन्द हुँदा सिङ्गो देशको कनेक्टिभिटी, यो चाहिँ राजधानीको कनेक्टिभिटी बन्द हुन्छ। त्यसो भयो भने यो सिङ्गो देशै बन्द गरेको जस्तो हुन्छ। तामाङको आन्दोलनले त्यति धेरै ठुलो महत्त्व राख्छ।
तर त्यसो भनिरहँदा फेरि अहिले त्यतिसम्मको त्यो गरेको आन्दोलन चर्किरहेको अवस्था त देखिँदैन नि।
हो, यस कारणले नै यस कारणले नै नजोडेको हो।
कारण के त्यहाँ? कारण चाहिँ किन?
आन्दोलन चर्काउँदा ताम्सलिङभित्र मात्र चर्काएर हुँदैन। ताम्सलिङ भित्र आन्दोलन गर्दा सिङ्गो केन्द्रीय सत्ता नै दमनमा उत्रिन सक्छ, प्रभावमा सक्छ, दमनमा उत्रिन सक्छ।
अथवा प्रभावमा पर्छ भनेको
र ताम्सलिङ आन्दोलन गर्नु भनेकै सिङ्गो देशको आन्दोलन गर्नु हो जस्तै हुन्छ। त्यस कारणले सितिमिति तयारीले यो आन्दोलन हुँदैन, सफल हुँदैन।
आन्दोलन सफल हुँदैन।
यसको विशिष्टता यही नै हो। त्यस कारणले
जस्तो यतिको गरेर आन्दोलन गर्न र एकदम प्रभाव क्षमतावान ऊ त छ नि तपाईँहरूसँग, जस्तो तामाङहरूसँग त्यतिको आन्दोलन गर्ने ऊ त सक्षम व्यक्तित्वहरू त छ नि।
अब त्यो जति सम्भावना छ है, हामी सजिलै के भन्न सक्छौँ भने ताम्सलिङको आन्दोलनले केन्द्रलाई प्रभाव गर्न सक्छौँ भने त भन्छौँ, तर प्रभाव गर्ने भनेको के हो भने रेजिस्ट गर्न पनि केन्द्रीय सत्ता आउँछ भनेर बुझ्नु पर्यो। त्यस कारणले त्यो सामान्य हाम्रो रेजिस्ट पावरले मात्र त्यसलाई हामीले रेजिस्ट गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो तागत पनि त्यो हिसाबमा निर्माण गर्नुपर्ने हुन्छ।
त्यस कारणले नै हामीले के भनेका छौँ भन्दाखेरि तामसेलिङ आन्दोलन चाहिँ अरू जातिहरूको अरू क्षेत्रमा भएको आन्दोलन जस्तो नभएर अलि विशिष्ट प्रकारको आन्दोलन हुनुपर्दछ र त्यही अनुसारले आन्दोलनको योजना तथा कार्यक्रम तय गर्नुपर्छ भन्ने हो।
तयारी बनाउनु पर्यो होइन। जस्तो अहिलेसम्म देखिएका आन्दोलनहरू, जस्तो कुलमान घिसिङको विषयमा भएको आन्दोलन होस् या अथवा यस अगाडि तामसालिङ नेवा तामसालिङ होइन त्यो प्रदेशको कुरामा होस् होइन, लगायत विभिन्न आन्दोलनको चरणहरू देखिरहेछ, त्यो तामाङले गरेको आन्दोलनहरू छ। त्यसमा जस्तो आन्दोलनको रूपलाई कसरी हेरिरहनु भएको छ, आन्दोलन कस्तो हुनुपर्छ, जस्तो आन्दोलनलाई मिडियाले कसरी हेर्छ र सोसल मिडियामा आन्दोलनको प्रक्रियाहरू कसरी अगाडि छ, त्यो त त्यसमा चाहिँ तपाईँहरू कमजोर देखिन्छ नि।
होइन, त्यो टेक्निकल विषयहरू हुन्, यो सबै प्राविधिक विषयहरू हुन् होइन। अब
त्यसो नहुँदा आन्दोलन सफल नभएको हो कि?
त्यो कारणले मात्र होइन, यसको भूराजनीतिको अवस्थिति असाध्यै संवेदनशील स्थितिमा छ। यसको मतलब हामी चान्चुन तागतले आन्दोलन छेड्न सक्दैनौँ यहाँ। त्यति मात्र होइन, हामी सफल भयो भने फेरि निकै ठुलो सफलता प्राप्त गर्न सक्छौँ होइन। थारूले प्राप्त गरेको जति मात्र होइन वा मधेसले प्राप्त गरेको जति मात्र होइन, हामी निकै ठुलो प्राप्ति पनि गर्न सक्छौँ। निकै ठुलो चुनौती पनि छ, निकै ठुलो अवसर पनि छ, निकै ठुलो प्राप्त गर्ने सम्भावना पनि छ।
छ।
यी सबै कुरालाई, यो सबै कुराको विशिष्टतालाई हामीले असाध्यै संवेदनशीलताका साथ असाध्यै सिरियसली यसलाई ठिक ढङ्गले विश्लेषण गरेर कार्यक्रमहरू तय गर्ने, योजनाहरू तय गर्ने गर्नुपर्दछ।
तामसालिङ आन्दोलनले युवा पुस्तालाई अथवा युवा पुस्ताको भविष्यले कसरी इङ्गित गर्छ त त्यहाँनिर चाहिँ?
अब यो कसरी बुझ्न सकिन्छ भने पहिचान भनेको आफ्नो स्वाभिमानको विषय त हुँदै हो, स्वाभिमानको विषय मात्र होइन, यो एउटा अवसर पनि हो भनेर यो आन्दोलनलाई स्थापित गर्नुपर्छ। जस्तो भर्खरै यहाँले अघि चर्चा गर्नुभए अनुसार यो 3 नम्बर प्रदेशमा सरकारी कामकाजी भाषा सम्बन्धी विधेयक पास भयो र अहिले म के सुन्दैछु भने अब त्यो विधेयक पास गरिसकेपछि कार्यान्वयनको चरणमा आउँदाखेरि धेरै ठुलो सङ्ख्यामा दोभाषीहरूको आवश्यकता पर्यो।
हो हो
अहिले भर्खरै पनि सदनमा दोभाषी आवश्यक पर्यो भनेर विज्ञापन देखेको छ। अब तामाङ भाषा जानेर, तामाङ भाषा पढेर जागिर पाउने भयो होइन। अब विभिन्न जस्तो कि स्थानीय तहहरूतिर सबैतिर दोभाषीको आवश्यकता पर्न सक्छ, पर्छ। 119वटै स्थानीय तहमा दोभाषीको आवश्यकता पर्ने भनेको 119 जना जागिर पाउने कुरा हो।
19 जनाले जागिर पाउने भयो।
यो जागिरको अवसर पनि हो। त्यति मात्र होइन, सेवा प्रवाहको विषय पनि हो। नेपाली भाषा बोल्नै नजान्नेहरूले तामाङ भाषा बोलेर सेवा लिन सक्ने, सेवा प्रवाहको सहज ढङ्गले जनतामा सेवा पुर्याउने एउटा अवसर पनि हो, जागिरको अवसर पनि हो, सरकारले सेवा सहज ढङ्गले सेवा पुर्याउने अवसर पनि हो र सरकारी निकायमा तामाङ भाषा बोलेर आफ्नो पहुँच स्थापित गर्ने कुरा पनि हो।
सेवा लिन सक्ने अवसर पनि हो। सरकारी सेवा पाउने अवसर पनि हो।
त्यो सँगसँगै आफ्नो स्वाभिमानको कुरा पनि हो। हिजोको जस्तो चाहिँ पढ्नको निम्ति आफ्नो भाषा बोल्नै पर्ने, आफ्नो भाषा बोलेर पढ्न नपाउने, आफ्नो भाषा बोलेर सरकारी कामकाज गर्न नपाउने वा आफ्नो भाषा बोलेर सरकारसँग नजिक हुन नपाउने परिस्थितिको अन्त्य पनि हो। त्यसकारणले हामीले यो आन्दोलनलाई युवा पुस्तामा एउटा अवसरको रूपमा पनि हामीले स्थापित गर्नुपर्ने हुन्छ। तामाङ भाषा पढेर, तामाङको विषयमा पढेर जागिर पाउने भयो, डिग्री हासिल गर्न पाउने भयो। यस्तो स्थिति हामीले साँच्चीकै स्थापित गर्न सक्यो भने तामाङले मात्र पढ्दैन नि त तामाङको विषय, गैर तामाङहरूले पनि पढ्छ, किनभने तामाङ पढेर जागिर पाउँछ, तामाङ गरेर पढेर डिग्री हासिल गर्न सक्छ।
अरूले पनि पढ्ने, गैर तामाङले पढ्ने भयो।
यस कारणले पहिचानको आन्दोलन एउटा स्वाभिमानको आन्दोलन मात्र नभएर होइन, समान हैसियत निर्माण गर्ने आन्दोलन मात्र नभएर यो एउटा युवा पुस्ताको निम्ति ठुलो अवसर पनि हो भन्ने कुरालाई हामीले स्थापित गर्दै लैजानुपर्ने हुन्छ। यो जातिको विषयमा चाहिँ यो म चाहिँ अहिले नमोबुद्ध नगरपालिका वडा नम्बर 5 गाङनम्सा भन्छ, गाङनम्सामा जन्मिएको र गाङनम्सामा मोक्तानै मोक्तान छ। हामी 10 भाइको सन्तान भन्छौँ। हामी करिब करिब 500 देखि 700 घरधुरी हाम्रो सन्तान मात्र छौँ हामी। त्यो नमोबुद्ध 5 नम्बर गाङनम्सादेखि रोशी 7 को यो चिप्ले कामीडाँडा एरियामा पनि पुरै हाम्रो सन्तानहरूले ढाकेर बसेको छ। त्यो नजिकै गौतमहरूको एउटा गाउँ छ। हामी चाहिँ बामन आज गौतम जातको, उहाँहरू ब्राह्मण क्षेत्री जाति अन्तर्गत गौतम जातको त्यहाँ बसोबास छ।
गौतम जातिको जाति जाति
हामी बामनगाउँ भन्छौँ र अफिसियल्ली रघुचौर भन्छौँ। र हामीले त्यो हाम्रो बाजे बराजु कालदेखि नै हामीलाई के भन्दो रहेछ भने हामी चाहिँ 10 भाइ हौँ, 10 भाइमा 11 भाइको रूपमा हामीले गौतमहरूलाई लिएका छौँ। त्यस कारणले उहाँहरू पनि हामी दाजुभाइ सरह नै हामीले मान्नुपर्छ भन्ने रहेछ। त्यस कारणले हामीले त्यही किसिमले हामी नाता सम्बन्ध छ। हामीले पनि उहाँहरूलाई भेट्दा काका, ठुल्बा, बाजे, दिदी, बहिनी भनेरै सम्बोधन गर्छौँ। हामीले हाम्रो काजक्रियाहरूमा, कामहरूमा, बिहाबारीमा सबै हामी दाजुभाइ सरह नै हामी व्यवहार गर्छौँ, काम गर्छौँ। त्यस कारणले हामी त्यहाँ जातीय विभेद छैन। म चाहिँ कटुन्जेमा पढेको, कटुन्जेमा नेवार जातिहरूको एउटा बस्ती छ, उहाँहरूलाई पनि हामी दाजुभाइ सरह नै व्यवहार गर्छौँ र हामीले त्यसरी नै बुझ्छौँ। र कानपुरमा मेरो मावली छ, त्यहाँ भएको नेवार जातिहरू त्यहाँ हुनुहुन्छ, बाहुन छेत्री जातिहरू हुनुहुन्छ। म त्यहाँ पुग्दाखेरि तामाङ भाषामै उहाँले कोन खाइमा खाजी भनेर बोल्नुहुन्छ, कोन भनेरै बोल्नुहुन्छ।
ए अँ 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 अँ
त्यो मात्र होइन, हामी कहाँ त दलितहरूले पनि त्यही किसिमको हामी व्यवहार गर्छौँ।
अँ अँ अँ
हामी आस्याङ भन्छौँ, आगो भन्छौँ, उहाँहरूले दाजुभाइ कुन भनेरै हामी नाता सम्बन्ध गाड्छौँ, त्यही व्यवहार गर्छौँ। त्यस कारणले मैले के बुझेँ भने जनताको लेभलमा जातीय विभेद छैन, हुँदैन जनताको विभेदमा। तर जब म स्कुल गएँ, विद्यालयमा पढ्न सुरु गरेँ, विद्यालयको पाठ्यपुस्तकमा के सिकाइयो भने मलाई विद्यालयभित्र के सिकायो भने, त्यो बेला पञ्चायतकाल नै थियो, त्यतिखेर के सिकायो भने 4 वर्ण 36 जात भनेर सिकायो।
अँ
विभेदै विभेद सिकायो। कोही ब्राह्मण क्षेत्री शासन प्रशासन गर्ने रे, कोही चाहिँ अब सेक्युरिटी गर्ने रे, कसैले चाहिँ शारीरिक श्रम गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, भारी बोक्नुपर्ने, कोहीले कोही चाहिँ अछुत छुवाछुत हुने, यी विभेदै विभेदको कुरा चाहिँ मलाई विद्यालयमा सिकायो।
भनेको माथिल्लो तहमा त्यस्तो पनि छ होइन?
त्यस कारणले राज्यको तहबाट विभेद सिकायो, राज्यको तहबाट चाहिँ हायरार्की सिकायो, यो चाहिँ ठुलो यो चाहिँ सानो भन्ने कुरा राज्यले सिकायो।
अँ सानो
जनताको तहमा त्यस्तो विभेद थिएन र त्यति धेरै विभेदको कुराहरू मैले बुझेको पनि थिएन। तर जब स्कुलमा गयो यो कुराहरू सिकाउन थाल्यो, ए अछुत हुँदो रहेछ, ए दलित पनि हुँदो रहेछ, ए जनजाति पनि हुँदो रहेछ, जातको आधारमा कोही ठुलो कोही सानो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ राज्यले सिकायो कि।
दलित हुँदो रहेछ, अँ अँ
त्यस कारणले मलाई के लाग्यो भने यो सबै विभेदको कुरा चाहिँ यो जातीय विभेद, जातीय छुवाछुतको कुरा, जातीय आधारमा चाहिँ तल माथि ठुलो सानो भन्ने कुरा चाहिँ राज्यले स्थापित गरेको कुरा रहेछ। पञ्चायतकालमा वा भनौँ राणाकालमा कोही माथि रिस उठ्यो भने चाहिँ तल्लो जात भनेर राज्यले घोषणा गरिदिन्थ्यो अरे, होइन? यस्तै यस्तै कुराहरू चाहिँ अनि बिस्तारै जति जति राज्यको नजिक नजिक पुग्दै गयो, जति जति राज्यको नजिक नजिक पुग्ने पात्रहरू छन् उहाँहरूले चाहिँ त्यति धेरै विभेदको कुराहरू सिक्दो रहेछ, जान्दो रहेछ। जति राज्यको नजिक भयो ती पात्रहरूले नै, उहाँहरूले नै विभेदको कुरा भन्दो रहेछ कि यो जाति ठुलो, यो जाति सानो, होइन, यो ठुलो यो सानो, यो शासक, यो चाहिँ रैती, यो भन्ने कुरा चाहिँ उहाँहरूले सिकाउँदो रहेछ। त्यस कारणले मैले बुझेको कुरा चाहिँ के हो भने जनताको लेभलमा जातीय विभेद त्यति छैन। केही प्रभाव त छ, लामो समय हुँदाखेरि प्रभाव चाहिँ छ, तर जति जति राज्यको नजिक नजिक पुग्यो त्यति त्यति नै विभेदै विभेद सिर्जना गरिदिएको छ, सिकाएको छ। त्यही अन्तर्गत जातीय विभेदहरू भयो। र अहिले नयाँ संविधान आउँदाखेरि जातीय विभेदको धेरै कुराहरू, खाडलहरू पुर्ने काम भएको छ, तर कार्यान्वयन तहमा चाहिँ यो अझै पनि केही चुनौतीहरू त छँदैछ।
कमजोर छ भन्न खोज्यो। अँ छँदैछ। हस्।
जस्तो कुलमानको सन्दर्भमा पनि के हो भने कुलमानजी चाहिँ असाध्यै एउटा उत्पीडित जातिको परिवारमा जन्मिएको, असाध्यै विकट ठाउँमा जन्मिएको, उहाँलाई तामाङको छोरा यति धेरै कुशल, यति धेरै क्षमतावान हुँदैन होला भनेर कोही जनताले भनेन। सबैले उहाँको योग्यतालाई, सबैले उहाँको क्षमतालाई स्वीकार्यो, सम्मान गर्यो, आदर गर्यो, सबैले ऐक्यबद्धता जनायो।
उहाँले जे प्रदर्शन गरेको छ त्यो प्रदर्शनलाई सबैले स्वीकार्यो, उच्च सम्मान गर्यो। बरु शासकहरूले चाहिँ एउटा तामाङको छोराले पनि यत्रो चमत्कार गर्न सक्छ भनेर कन्फ्युजनमा छ। त्यसकारणले विभेद चाहिँ शासकले गर्दो रहेछ, विभेद चाहिँ जो सत्तामा छ तिनीहरूले गर्दो रहेछ, तिनीहरूले सिकाउँदो रहेछ र जनताले चाहिँ त्यसको खारेजी गर्दै जाँदो रहेछ र हामीले त्यसको खारेजी गर्दै जानुपर्छ। कुलमानको सन्दर्भमा पनि एउटा उदाहरण, एउटा विषय चाहिँ जातीय विभेद जनताले स्वीकार्दैन भन्ने एउटा उदाहरण पनि हो।
हस्, हस्, हस्।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।